बालेन शाहको पिताको निधन भयो, पशुपतिमा लगेर जलाउनु पर्यो। सनातन हिन्दू संस्कृति परम्परा अनुसार नै अन्त्येष्टि क्रिया गर्नु पर्यो, काजक्रिया पनि त्यही अनुसार गर्नु पर्यो, हो कि होइन? 72 जना विद्यार्थीहरूलाई गोली हानेर मार्ने आदेश दिने गृहमन्त्री रमेश लेखक, उहाँको पनि आमा बित्नुभयो, पशुपतिमै लगेर जलाउनु पर्यो र सनातन हिन्दू संस्कृति परम्परा अनुसार नै काजक्रिया गर्नु पर्यो। प्रचण्डजी जसले नेपाललाई धर्मनिरपेक्ष बनाउनु भयो, उहाँले पनि आफ्नी पत्नी गङ्गा दाहालको जब मृत्यु भयो त्यसपछि पशुपतिमै लगेर अन्त्येष्टि गर्नु पर्यो। जति पनि तपाईँले नेताहरू देखिरहनु भएको छ जसको पछाडि जनताहरू लागि परेका छन्, जो जो धर्मनिरपेक्ष छन्, ती सबैले पशुपतिमै लगेर आफ्ना दिवंगतहरूको अन्त्येष्टि गरेका छन् र हिन्दू सनातन संस्कृति अनुसार नै कर्मकाण्ड आदि गरेका छन्। तर एउटा कुरा चाहिन त आखिर पशुपति नै चाहिने रहेछ नि, चाहिन त अन्तिममा हिन्दू धर्म संस्कृति नै चाहिने रहेछ नि। तर किन आजसम्म बालेन शाहजीले छातीमा हात राखेर मलाई त हिन्दू धर्म संस्कृति चाहिन्छ है भनेर भनेको तपाईँहरूले सुन्नुभएको छ? मान्छेहरू रवि लामिछानेको पछाडि धेरै लागेका छन्, रवि लामिछाने जय होस् जय होस् भनेर हिँडिरहेका छन्, हाई हाई रवि दाई, ठिक छ, यसमा मेरो कुनै आपत्ति छैन। तर रवि लामिछानेजीले एकचोटि भन्नुभएको थियो, म धर्मको नाममा राजनीति गर्दिनँ। तपाईँको घरभित्र कसैले जबरजस्ती प्रवेश गरेर तपाईँको पत्नीलाई बलात्कार गर्न लाग्यो भने तपाईँ राजनीति गर्नुहुन्न, त्यसमा तपाईँ मुख दर्शक भएर चुप लगाएर बस्नुहुन्छ। त्यसै गरी आएर यी जति पनि धर्मनिरपेक्षवादी नेताहरू छन्, यिनीहरू धर्मनिरपेक्ष भनेको त सबै धर्मलाई बराबर मान्नु हो, कुनै एउटा धर्मलाई काखा र अर्को धर्मलाई पाखा गर्ने त होइन। त यी चाहिँ फेरि आफ्ना परिवारका सदस्यहरू मर्दाखेरि किन पशुपतिमै लगेर जलाउनु पर्ने, किन उनीहरूले हिन्दू सनातन धर्म संस्कृति अनुसार नै कार्यक्रिया गर्नुपर्ने, किन अरू धर्म अनुसार गरे पनि त हुन्छ नि होइन? किन गङ्गा दाहाललाई पशुपतिमै लगेर जलाउनु पर्यो त? उहाँ त झन् धर्मनिरपेक्षका पिता हुनुहुन्छ नि त प्रचण्डजी, उहाँले त जलाउनु पर्ने थिएन नि, उहाँले त गाड्नु पर्ने थियो यथार्थमा। ल ठिकै छ, धर्मनिरपेक्ष भनेको कुनै एउटा धर्मलाई काखा च्याप्ने होइन, सबैलाई बराबर गर्ने हो, ठिक छ। त धर्मनिरपेक्षवादी नेताहरूले लास पशुपतिमा ल्याएर जलाऊ, तर काजक्रिया चर्च अनुसार गर वा मुस्लिम अनुसार गर भनेको सबै धर्मलाई सम्मान गर्नुपर्ने हो नि त होइन? तर त्यो व्यवहारमा देखिँदैन। भन्नुको मतलब के हो, चाहिन चाहिँ आफ्नै धर्म संस्कृति चाहिन्छ, पशुपतिनाथ नै चाहिन्छ, तर यहाँ बाहिर चाहिँ धर्मनिरपेक्ष। यीभन्दा खुरापाती को हुन सक्छन्, यीभन्दा दुई नम्बरी को हुन सक्छन्? सबैजना, एकजना मात्र, बालेन, हर्क, रवि, साथसाथै एमाले, काङ्ग्रेस, माओवादी, यिनले यो देशलाई बङ्गलादेश बनाउनेछन्। बङ्गलादेश पनि कुनै समय त्यही थियो, 70% हिन्दू भएको देश थियो आजभन्दा लगभग 300 वर्ष अगाडि। घट्दै घट्दै त्यो सङ्ख्या 60%मा आयो, 50%मा आयो, त्यसपछि 30%मा आयो। आजभन्दा लगभग 15-20 अगाडि वर्षसम्म 25%सम्म हिन्दू भएको देश आज 8% हिन्दू। तिनीहरू पनि त्यहाँ बाँच्न नसकेर अब भारतको शरणमा आउनुपर्ने अवस्था आएको छ। एउटा अर्को कुरा पनि हामीले के बुझ्यौँ, जो अहिले भर्खरै बङ्गलादेशमा जलाएर मारिए ती कोही धर्मगुरु थिएनन्। तपाईँलाई लाग्ला धर्मगुरुहरूलाई हो, ती त धर्मगुरु थिएनन्, ती कुनै प्रचारक पनि थिएनन्, ती निधारमा ठुलो त्रिपुण्ड ऊर्ध्वपुण्ड तिलक धारण ढ्याप्रे ढ्याप्रे टिका लगाएर हिँडेका व्यक्ति पनि थिएनन्। उनी मात्र होइन, हातमा डोरो मात्र बाँधेकाहरूलाई पनि लछार पछार गरेर कुटपिट गरेर घायल गरेका त्यस्ता समाचारहरू पनि आइरहेका छन्। इतिहासमा सामान्यभन्दा सामान्य हिन्दू महिला बच्चा बच्चीहरूलाई मारेका हजारौँ घटनाहरू छन्, हजारौँ घटना। अब पनि तपाईँहरू भन्नुहोस् कि धर्मनिरपेक्षवादीहरूलाई नि तपाईँहरू जिताइरहने? धर्मनिरपेक्षवादी जसले कहिले पनि मलाई यो धर्म चाहिन्छ है, मलाई यो संस्कृति चाहिन्छ भनेर भन्न सकेन, तर खान चाहिँ त्यही धर्म चाहिएको छ, जलाउन त्यही धर्म जलाउनु परेछ, त्यही धर्म मान्नेहरूको भोट चाहिएको छ उनीहरूलाई, तर कहिले यो भन्न सकेनन्। ठिक छ, धर्मगुरु नभन, तर एउटा कुरा त हामीले यो बुझ्यौँ नि कि धर्मगुरु बरु बच्लान्, तर सामान्य खेती किसानी गरेर बस्ने, मजुरी गरेर बस्ने जो हिन्दू छ, भोलि नराम्रो भयो भने ऊ पहिला टार्गेटमा पर्दो रहेछ भन्ने कुरा त हामीले बङ्गलादेशको घटनाबाट बुझ्यौँ नि। अब तपाईँहरूलाई के लाग्छ, नेपालमा अझै पनि धर्मनिरपेक्षवादीहरूलाई तपाईँहरू बुइ बोकिरहनुहुन्छ? बोक्नुहोस्, केही छैन। मैले त अहिले भर्खरै भने बरु धर्मगुरुहरू ओडार गुफाहरूतिर गएर आफ्नो ज्यान बचाउनु होला, त्यस्तो कुनै घटना भविष्यमा निम्त्यो भने। तर तपाईँहरूले कसरी आफ्नो ज्यान बचाउनुहुन्छ? किन तपाईँहरूको त बच्चा बच्ची छन्, तपाईँहरूको त त्यो बङ्गलादेशमा मारिएको जस्तै आफ्नो परिवार छ, तपाईँ खेती किसानी गर्नुपर्ने हुन्छ, तपाईँ त कुनै प्रचारक धर्मगुरु होइन। यसको उत्तर तपाईँले कमेन्टमा लेखिदिनु होला। अझै पनि धर्मनिरपेक्षवादी यी सबैलाई जिताइरहनुहोस्, बुइ बोकिरहनुहोस् है। मेरो बधाई छ तपाईँहरू सबैलाई।